कोक
अनि त्यसपछि मेरो दिदी यहाँ किचनमा काम।
नभनेको नि त, अनि भैयाले भन्नुहुन्छ।
Guys, welcome back to my new video. अनि मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना मनैदेखि। सबैजनालाई ह्याप्पी होली एडभान्समा भन्, happy Holi.
Happy Holi all of you.
अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर
मेरो नेपालमा भएको साथी सङ्गी सबैलाई मैले धेरै मिस गरेको छु। I miss you so much. सबैभन्दा धेरै अस्मितालाई मिस गरेको छु। I really miss you मेरो जान।
मैले पनि सबैलाई धेरै धेरै मिस गरेको छु। तर होलीको दिन चाहिँ मेरो चाहिँ ड्युटी छ होइन गाइज, म चाहिँ ड्युटी जान्छु, यिनीहरू त्यो होली खेल्न जान्छन् माइजू भन्छ, त्यही भएर मेरो भोलि होलीको भिडियो आउँदैन।
अनि मेरो फ्यामिलीलाई पनि धेरै मिस गरेको छु मैले। मेरो अगाडि हेर्नु न यस्तो भइरहेको छ,
अनि त्यसपछि हामी कहाँ जाँदैछौँ देख्न सक्नुहुन्छ होइन, बाहिर जाँदैछौँ।
देख्न सक्नुहुनेछ।
कति कुद्दा यी बाख्रे केटीहरू नभनिदिनु होला, जानुहुन्छ होला। मेरो दिदी पनि होली खेल्न जान्छ होइन, दिदीलाई पनि ह्याप्पी होली होइन। म त जाँदिनँ यस्तो ठाउँमा, को होली खेल्न जान्छ होइन, बेङ्गलोरमा चिन्नु नजान्नु यस्तै,
बेङ्गलोरको बाहिरको नजारा देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोला।
म
त्यही भएर म
हामी चाहिँ एउटा
जस्तो मान्छे
जान्न क्या, म सरीको क्या।
काम, सानो काम थियो र दोकान गएको थियौँ। त्यो दोकानमा पुरै बन्द रह क्या, जुन काम गर्न
जुन काममा गएको त्यो काम हामीले गर्न पाएनौँ होइन।
सामान रोइन रहेछ, भोलि मात्रै आउँछ अरे।
हामीले सामान किन्न गएको थियौँ, सामान नै रोइन र 8 दिनदेखि हामी आएको आइछौँ र पनि 1 घन्टापछि आउनु अरे।
आज सामान आएको र निकाल्न भ्याएको रहेछ।
अब सामान चाहिँ आएको छ तर निकाल्न चाहिँ भ्याएका रोइन रहन् होइन, निकाली पनि दिएनन्।
अरे। साँझको बेला चाहिँ मेन रोडमा हिँड्नु भने नि एउटा कमिलो छिर्ने ठाउँ पनि हुँदैन, यस्तो भिड हुन्छ।
त्यही भएर मैले चाहिँ दुइटा जति किनेको थिएँ, त्यो पनि छोडिदिएँ हेरी आएको, कसले लग्छ र। यस्तो भिड छ कि हामी हिँड्न पनि सकेको छैनौँ र बाटो कट्न पनि सकेको छैनौँ होइन। त्यही भएर अब कहाँदेखि कट्नुपर्छ बाटो हामीलाई थाहा पनि छैन, थाहा त छ अब सक्नु परेन होइन। यस्तो भिड छ, त्यहाँदेखि साइडदेखि हिँड्दैछौँ हामी पुरा साइडदेखि। अनि म चाहिँ यस्तो बाटोमा पनि पुरा भिडियो बनाउन त छोड्दिनँ होइन।
तपाईँहरूकै लागि हामीले भिडियो बनाएको, लाइक कमेन्ट गरिदिनु होला।
तपाईँहरूकै लागि भए पनि यति धेरै मिहिनेत गर्दैछु, सबैजनाले मलाई धेरै धेरै माया गरिदिनु होला होइन। मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया, र जो जसले मलाई फलो गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया। र मेरो भिडियोमा को कसले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छ, फेसबुक पेजलाई फलो गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै माया छ होइन। अनि मेरो भिडियो हेरेर छोड्नेहरूलाई पनि धेरै धेरै माया छ, किनकि हेरी त दिनुभयो नि त, त्यो भ्युज भए पनि आयो, त्यही भएर खुसी छ होइन। लाइक कमेन्ट गरिदिनु भयो भने झन् धेरै राम्रो हुन्छ, म अलिक अगाडि बढ्न सक्छु भन्ने आशामा यो म भ्लग डेली भ्लग लिएर आएको छु होइन।
गाइस, हामीले सब्जी किन्दैछौँ, आलु अनि त्यसपछि बैगुन होइन। दिदीले चाहिँ मेरो दिदीले चाहिँ बैगुन छान्दै थियो, अति भिडियो बनाइदिइरहेको थिएँ, दिदी चाहिँ बैगुन छान्दै थियो।
बैगुन छान्दैछ अनि म चाहिँ पुरा मोबाइल छोडेर बसिरहेको छु होइन।
अनि हामीले चाहिँ टमाटर पनि किनिहाल्यौँ। जेरी खाऊँ न त भन्यो, अनि ल त भनेर अनि हामी चाहिँ जेरी खान,
सब्जी नि केही छैन यहाँ मध्ये, मलाई केही मन पर्दैन साथीहरू।
ए छाक मात्रै लैजाउँ, यतिको हुन्छ।
जेरी मागेर अनि जेरीको वेट गरेको होइन, जुलापीको
अनि हामीले जेरी किनिसकेर यहाँ चिप्स पनि किन्दैथ्यो, चिप्स अनि कोक होइन।
कसले दिँदै हुनुहुन्छ होइन हामीलाई।
अनि चटपटे खाने भएर चिप्स र कोक चटपटेको सामान दिदीले किन्दै थिए।
जुलापी खासै मन त पर्दैन। त्यहाँको भैयालाई चाहिँ तपाईँहरू कहिले पनि कभरै दिनुहुन्न भनेको नि त, अनि भैयाले भन्नुहुन्छ यस्तै लग्नु न, यस्तै लग्दा राम्रो भन्नुहुन्छ क्या, हातमा देखाउँदै लग्नु अरे क्या, म यो खाना आँटेको भन्दै भन्दै थिएँ।
मेरो सब्जी देखा यहाँ, सब्जी देखा।
सब्जीहरू लिएर दिदी आउँदैछ, देख्न सक्नुहुन्छ। यति सब्जी बोक्न पनि सक्दिनँ, हात भाँच्यो र खुट्टा भाँच्यो भने चाहिँ मलाई, म हेर्नु न यहाँ कति धेरै बोक्दैछु होइन, म चाहिँ यति भारी बोक्दा मलाई चाहिँ केही पनि नहुने,
रुम आइपुगेर दिदी चाहिँ ढोका खोल्दै थिएँ, माथि कतिखेर जेरी खानु भएको थियो अनि माथि जेरी खाइहाल्यो हतार हतार।
उसलाई चाहिँ त्यति बोक्दाखेरि के नहुने मेरो प्यारी दिदीलाई।
अनि भिडियो पनि बनाइदिइहालेको, किन छुट्याउनु भिडियो बनाउनु।
हामीले भात सात खाइसक्यौँ। अनि त्यसपछि मेरो दिदी यहाँ किचनमा काम गर्दै हुनुहुन्छ, म त्यो मोबाइल हेरेर बसिरहेको थिएँ कि रिसाउनु भयो कि भनेर यसो भिडियोहरू देखाइदिइहालेको, भिडियोमा हाँस्नुहुन्छ नि त, अनि त्यही भएर होइन।
मोबाइल चलाइरहेको थिएँ, देख्न सक्नुहुन्छ यहाँ के गर्दै हुन्छ। मलाई त थाहै थिएन क्या भित्र यत्रो बेला आएर के गर्दै हुनुहुन्छ भन्दै थियो। चटपटे चटपटे जस्तै देख्छु, बास्ना चाहिँ त्यस्तै चटपटेको आइरहेको छ, मैले हेरेकै छुइनँ। अब यो पुरा चटपटे नै राख गाइस।
तपाईँहरू पनि राति खाना खाएर चटपटे खानुहुन्छ कि हुन्न? हामी चाहिँ खान्छौँ, कस्तो छ भनिदिनु होला कमेन्टमा तपाईँहरूलाई मनपर्छ कि मन।
यता हेर्नु त, हेर्नु है मुख कत्रो भएको छ सारा फर्सी जस्तै। चटपटे खाँदैछौँ होइन, कस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ कि जिन्दगीमा कहिले पनि यति धेरै मिठो चटपटे त मैले खाएको थिइनँ होला। अहिले मेरो भ्लग यति नै गाइस। के तपाईँहरू यसो भन्नुहुन्छ होला, जहिले राति चटपटे खान्छन् त्यही भएर मोटाउँदैनन्, लुते हुन्छन् भन्नुहुन्छ होला होइन। तर अघि भात खाएको एक थाल अनि चटपटे यसो थोरै यत्तिकै खाएको। अब यहाँ खाना पाइँदैन नि, त्यही भएर जहिले ड्युटी गयो आयो, ड्युटी गयो आयो, अनि बेलुका थोरै जस्तो मिठो बनाएर खाएको। बाई बाई गाइस, मलाई धेरै धेरै माया गरिदिनु होला जो जसले मेरो भ्लग हेर्नुहुन्छ सबैजनालाई मेरो पनि धेरै धेरै माया छ अनि मिठो सम्झना। Bye bye.